तपाईले कहिल्यै यस्तो अनुभूति गर्नुभएको छ? मानव जीवन चलिरहेछ तर भित्र कतै केही हराइरहेछ, पीडा छ तर कारण थाहा छैन। सबै कुरा ठिक छ जस्तो लाग्छ, घर छ, काम छ, पैसा पनि छ, तर आत्मा भित्र कतै टुटिरहेको छ। आजको यो भिडियोमा हामी ती सबै गहिरा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ती प्रश्नहरू जुन हामीले कहिले कसैलाई भनेनौँ तर आफ्नै मौनताभित्र सधैँ गुन्जिरहन्छन्। किन हामी दुखी छौँ? किन हाम्रो आत्मा थकित छ? के हामी साँच्चै बाँचिरहेका छौँ कि केवल जिउँदैछौँ? यी सबैको उत्तर हामी बुद्धको शान्त शिक्षा मार्फत खोज्नेछौँ र सँगै एक यस्तो यात्रामा निस्किनेछौँ जहाँ सम्भवतः तपाईँ आफैलाई भेट्नुहुनेछ। आजभन्दा 2500 वर्ष अघि गौतम बुद्धलाई पनि यो प्रश्नले धेरै समयसम्म बेचैन बनायो, किन मानिसहरू दुखी छन् जब उनीहरूसँग सबै सुविधा, शक्ति र सम्पन्नता छन्? कुनै समय गौतम बुद्ध राजा शुद्धोधनको महलमा हुर्कनुभयो, जहाँ धन, दरबार, भोगविलास र सम्पूर्ण सुविधा थियो। एक दिन गौतम बुद्ध चुपचाप आफैसँग बसेर गहिरो चिन्तन गर्नुभयो, किनभने त्यो राजकीय सुख सुविधाले उहाँलाई साँचो खुसी दिएको थिएन। मनभित्र कतै एक किसिमको खालीपन लगातार गाडिरहेको थियो र बारम्बार आफैसँग एउटै प्रश्न दोहोरिरहन्थ्यो, मसँग सबै कुरा छ, तर किन मेरो मन यति खाली, यति थकित लाग्छ? किन यो मौनताले मलाई भित्रभित्रै पोलिरहेको छ? त्यही दिनदेखि सुरु भयो आत्माको यात्रा, जहाँ धनको आवाज होइन, शान्तिको खोजी थियो। र अन्तत उहाँले संसारको सबैभन्दा गहिरो सत्य खोज्नुभयो र त्यो थियो, हाम्रो दुःखको जड हाम्रो आफ्नै मनभित्र लुकेको छ। गौतम बुद्धले भन्नुभएको थियो, हामी दुखी त्यसैले होइनौँ कि हाम्रो हातमा केही छैन। हामी दुखी यस कारण छौँ किनभने हाम्रो मन सधैँ केही न केही खोजिरहन्छ। कहिले माया खोज्छ, कहिले पैसा, कहिले अरूको स्वीकृति त कहिले समाजको सम्मान। तर जीवन हाम्रो इच्छा अनुसार चल्ने किताब होइन। यहाँ कहिलेकाहीँ केही पाइन्छ त कहिले केही छुट्छ, तर कहिलेकाहीँ त सबै भत्किन्छ। त्यसपछि हामी आफूलाई दोष दिन थाल्छौँ, कहिले अरूलाई, कहिले परिस्थितिलाई, र अन्तत त्यहीबाट सुरु हुन्छ त्यो पीडाको श्रृङ्खला, जहाँ न कसैले बुझ्छन् न कसैले रोक्छ, तर हामी बगिरहन्छौँ आफूभित्रै मौन भएर। साँच्चै भन्नुपर्दा यो सहरको उज्यालो बत्तीहरू, दिनरातको कडा मेहनत अनि सफल देखिने जीवनको सबैभन्दा चम्किलो क्षणहरू बीच पनि मनभित्र कतै केही आजभोलि अझै अधुरो लागिरहन्छ। गौतम बुद्धले हामीलाई सधैँ सम्झाउनुभयो, जब जीवनमा पीडा असह्य बन्छ, मन चिच्याइरहेको हुन्छ, तर आँखा मौन हुन्छन्, जब आफ्नै भावनासँग बोल्न पनि डर लाग्न थाल्छ, त्यति बेलामा पनि हामी आफैभित्र फर्किएर शान्त रहने अभ्यास गर्न सकिन्छ र त्यही अभ्यासबाट हामी पीडासँग लड्न होइन, त्यसलाई बुझ्न र स्वीकार्न सिक्छौँ। किनभने दुःख हटाउन खोज्दा होइन, बुझेर साथ दिन थालेपछि मात्र आत्मा हल्का हुँदै जान्छ। यहाँ छन् गौतम बुद्धले दिनुभएको 5 गुरु मन्त्रहरू, जुन केवल सुन्ने कुरा होइन तर आत्माले महसुस गर्ने सत्यहरू हुन् र यिनले तपाईको जीवनलाई सोच्ने तरिका अनि संसारप्रतिको दृष्टिकोणलाई पुरै बदल्न सक्छ। नम्बर 1, पीडालाई अस्वीकार नगर्नुहोस्, बुझ्न खोज्नुहोस्, किनकि भागेर कहिल्यै मुक्ति पाइँदैन। बुझेपछि मात्रै मन हलुका हुन्छ। नम्बर 2, चाहनाको आगो नै दुःखको पहिलो जरा हो, किनकि तृष्णाले हामीलाई कहिल्यै शान्त हुन दिँदैन। नम्बर 3, वर्तमानमा बाँच्नुहोस्, न विगतमा न भविष्यमा, किनकि विगत पछ्याउँदा हामी अहिलेको क्षणमा बाँच्न बिर्सिन्छौँ। नम्बर 4, आफूप्रति करुणा राख्नुहोस्। आफूलाई दोष बनाउने बानी नै धेरै पीडाको सुरुवात हो। नम्बर 5, मौनता अभ्यास गर्नुहोस्। मौनतामा आत्मा बोल्छ, किनकि संसार चिच्याउँछ तर आत्मा चुपचाप सुन्न चाहन्छ। साथीहरू, दुःख त हामी सबैसँग हुन्छ, तर त्यो दुःख देख्ने आँखाहरू सायद भाग्यमै हुँदैन। हामी पीडामा डुब्छौं, तर हामीलाई त्यो पीडाले के सिकाउँदैछ भन्ने महसुस गर्न धेरै समय लाग्छ। जीवनले चोट दिन्छ, तर ती चोटहरू नै कहिलेकाहीँ सबैभन्दा ठूलो गुरु बन्छन्। हाम्रो पीडा, हाम्रो मौनता, हाम्रो एक्लोपन, ती सबै कुरा केवल दुःख होइनन्, त्यो त हाम्रो आत्मालाई बोलाउने एउटा ढोका हो, जहाँबाट हामी आफैलाई आफैसँग भेट्न सक्दछौँ। र बुद्धले भन्नुभएको थियो, जहाँ बुझाइ हुन्छ त्यहाँ मुक्ति सुरु हुन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, दुःखबाट भाग्ने होइन, त्यसलाई बुझेर अघि बढ्ने हो। त्यसमा लुकेको सन्देश पढ्न सक्नुभयो भने त्यही दुःख एक दिन तपाईको शक्ति बन्न सक्छ। यदि आजको यो सन्देशले तपाईको आत्मालाई हल्का बनायो भने कमेन्ट गर्नुहोस्, अब म आफैसँग बस्न चाहन्छु। र यदि तपाईलाई यस्तो लाग्छ कुनै परदेशी नेपाली मन आज एक्लो छ, यो सन्देश उससम्म पुग्नुपर्छ, त्यो प्रियजनलाई ट्याग गर्न नबिर्सिनुहोस्। र यस्तै आत्मा छुने बुद्धका सन्देशहरूका लागि सफलताको सूत्रलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। ध्यान दिनुहोस्, परदेशले तपाईलाई सम्भावना दिन सक्छ, तर आत्माको शान्ति त्यो त सधैँ आफ्नै घरको यादमा लुकेको हुन्छ।